नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा हामी विभिन्न समसामयिक विषयमा विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ दैलेखको गुराँस गाउँपालिकाका अध्यक्ष टोपबहादुर विशी। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर यहाँलाई कार्यक्रममा। सर्वप्रथम यहाँले निर्वाचित भएर आएसम्म यहाँ हालसम्म चाहिँ के कस्ता कामहरू चाहिँ यहाँले जनताको मन जित्ने किसिमका ल्याउनु भयो?
हामी निर्वाचित हुँदाखेरि जे जनतासँग प्रतिबद्धता गरेको थियौँ त्यो प्रतिबद्धता मौखिक पनि गरेको थियौँ चुनावको बेलामा र कतिपय हामीले लिखितै प्रतिबद्धता गरेको थियौँ। त्यो जनताको जीवनयापनसँग जोडिने कुराहरू, भौतिक पूर्वाधारसँग, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारसँग जो चाहिँ रेगुलर कुराहरू हुन् ती थिए र त्योभन्दा अलि अतिरिक्त कुरा हामीले सुशासनको कुरा पनि गरेको थियौँ।
हजुर,
वास्तवमा जनताले अनुभूति गर्ने भनेको भौतिक विकासका ठुला ठुला बाटा र ठुला ठुला भवनहरू मात्र नभएर सेवा प्रवाह पनि प्रभावकारी हुनुपर्छ है, जनताले अनुभूति गर्ने गरी। अर्थात् सरकार भनेको गभर्न गर्ने कुरा हो, गभर्मेन्ट भनेको गभर्न गर्ने कुरा हो। त्यो गभर्नको सेक्टरमा जनतालाई अनुभूति हुने गरी हाम्रो पनि अभिभावक सरकार छ है भन्ने कुराको अनुभूति हामीले गराउँछौँ भनेको थियौँ। र अर्को कुरा, विकास गर्नको लागि र जनतालाई अनुभूति गराउनको लागि राज्यको स्रोत साधनको र सम्पत्तिको, राज्य कोषको सदुपयोग गर्नुपर्छ, त्यसको दुरुपयोग हुन दिन हुँदैन। कति सकिन्छ सदुपयोग गर्ने हो र दुरुपयोग आफूले गर्ने कुरा त छोडिदिउँ, दुरुपयोग कहीँ भएको छ भने पनि ती रोक्नुपर्छ भन्ने कुराहरूको हामीले कमिटमेन्ट गरेका थियौँ। तीतर्फ 100मा 100% त सकेको छैनौँ होला र समय पनि हामीसँग जम्मा 5मा 3 वर्ष बित्यो।
हजुर।
जति 3 वर्ष हामीले बितायौँ त्यो हिसाबले 20 त्यहाँ 60% समय हामीले व्यतीत गर्दै गर्दा 60को सट्टा 75% जस्तो सबै क्षेत्रमा हामीले कामहरू चाहिँ सम्पन्न गरेका छौँ भन्ने हामीलाई लाग्छ।
जस्तो यहाँले जनताको मत अथवा जनताको विश्वास जितेर यो स्थानमा आइपुग्नु भएको छ, जनतालाई निराशा बनाउने अथवा उहाँहरूलाई अविश्वास हुने किसिमको केही त्यस्तो कार्यक्रममा चाहिँ यहाँको त्यस्तो छैन?
अब अपेक्षा गरे यिनीहरूले गर्न सकेनन् कि भन्ने त अभियसली हुन्छ नै।
हजुर,
हामीले सबै कुरा गऱ्यौँ त भन्दैनौँ, जनताको अपेक्षा धेरै हुन्छ। हामीभन्दा विकसित देशहरूमा पनि, हामीभन्दा 500 वर्ष अगाडि चलिरहेका देशमा पनि जनताको अपेक्षाहरू फरक छन्। हाम्रो जस्तो विकासोन्मुख देशमा त हुने कुरा नै भयो। त्यसमाथि पनि कर्णालीमा पनि हामी दैलेखको गुराँस सबै कुराहरू त हामीले सकेको छैनौँ।
हजुर।
तर पनि हामीले गलत जनप्रतिनिधि चुन्यौँ कि, गलत व्यक्ति सत्तामा गयो कि स्थानीय सरकारमा, अथवा गलत पार्टी रोज्यौँ कि, अथवा यी गलत छन् कि भनेर त्यस्तो विवादित काम र विश्वास गर्न नसक्ने अवस्था त्यस्तो छैन। कहीँ कतै पनि अहिलेसम्म हामीले 1 इन्च गरेको काममा पनि विवादित हुन परेको छैन। सकभर हामीले राम्रै गरेको छौँ, तर जनताले सोचे जति गर्न सक्ने कुरामा त हामी सबै भन्न सक्दैनौँ। हामी सही बाटोमा छौँ। स्थानीय सरकार अथवा हामी जनप्रतिनिधि गन्तव्यमा ढिलै पुगिएला, हामीले पुग्न नसकेकोमा अर्को सरकार पुग्ला, त्यसको लागि बाटो निर्धारण गरेर हामी छोड्ने तयारीमा छौँ।
जस्तो एउटा आर्थिक वर्ष भर्खरै सम्पन्न भइसकेको अवस्था छ र अर्को आर्थिक वर्ष सुरु पनि भइसकेको छ।
हजुर।
यो दौरानमा गत आर्थिक वर्षमा भएका सम्पन्न योजनाहरूको कुरा गरौँ, के कस्ता योजनाहरूले यहाँले सम्पन्न गर्नुभयो र आगामी आर्थिक वर्षमा चाहिँ कस्ता योजनाहरू ल्याउने तयारीमा हुनुहुन्छ?
हामी त 5 वर्षको एउटा म्यान्डेट लिन थाल्दा म्यान्डेट नपाएर चुनाव त पछि अनुमोदित भइयो, टिकट पाउँदा अथवा चुनाव लड्नुपर्छ भन्ने हुँदा पनि हामीले तयारी गरेको थियौँ। 5 वर्षमा के के कामहरू गर्छौँ, भौतिक पूर्वाधारको तर्फमा के गर्छौँ, शिक्षामा के गर्छौँ, स्वास्थ्यमा के गर्छौँ, कृषि र रोजगारमा के गर्छौँ, सुशासनमा के के गर्ने भन्ने कुराहरू हाम्रो सल्लाह भएको थियो र हामीले जो लडे पनि माइन्ड मेकअप गरेको थियौँ र त्यो अनुसार घोषणापत्र जारी गरेको थियौँ।
हजुर
पहिलो वर्ष हामीले केही पुरानो हामीभन्दा अघिल्लो सरकारले गरेका कामहरूका केही अधुरा भौतिक निर्माणतर्फका कामहरू हामीले सम्पन्न गऱ्यौँ भने केही गर्न नपर्ने कुराहरूलाई हामीले रोकिदियौँ, जो आवश्यक छैन त्यस्ता कुराहरूलाई हामीले रोकिदियौँ।
हजुर
जस्तो जथाभावी धेरै डोजर मात्र चलाउने कुराहरूको झट्टै हेर्दा जनताले अनुभूति गरे जस्तो देखिन्छ डोजर चलेको देख्दा, तर त्यसले आउटपुट दिँदैन।
हजुर
टोल टोलमा बाटो पुगेकै छ, अरू भत्काउने काम गर्न जरुरी थिएन। हामीले त्यो कुराहरू रोक्यौँ। त्यही बाटोहरूलाई मर्मत गर्ने कुराहरूदेखि लिएर त्यसैलाई स्तर उन्नति गर्ने कुरामा गर्यौँ। भवनहरू विद्यार्थी घट्दै जानुभएको छ, अभिभावकले विद्यार्थी तल सुर्खेतमा झार्दैछ।
हजुर
हामीले त्यहाँ उपभोक्ता समिति र ठेकादारलाई मात्रै चाहिँ काम दिने हिसाबले भवनहरूतर्फ केही आवश्यक कुराहरू पुरा गऱ्यौँ, त्योभन्दा बढी धेरै हामीले त्यसमा आवश्यक ठानेनौँ। त्यस्तै भौतिक पूर्वाधार सँगसँगै यो मानव विकास सूचाङ्कमा कर्णाली धेरै पछाडि छ, 2 नम्बर प्रदेश पनि पछाडि छ, त्यस्तै गरी कर्णाली छ, कर्णालीमा पनि हामी पनि पछाडि छौँ।
हजुर।
शिक्षामा दैलेखमा अहिले कमजोर मध्यमै छ। यो कुराहरूलाई उकास्नुपर्छ भनेर मानव विकास सूचाङ्कलाई आधार बनाएर हामीले दोस्रो आर्थिक वर्षमा काम गऱ्यौँ। अहिले मानव विकास सूचाङ्कका सँगसँगै सरकारले लिएको चाहिँ एसडिजी गोल दीर्घकालीन चाहिँ रणनीति जो 2030 सम्मको लागि सरकारले पुरा गर्ने भनेको छ, ती चाहिँ दीर्घकालीन रणनीतिका ती सबै कुराहरू 17वटा सूचाङ्कहरूलाई टच गरेर हामीले चाहिँ अहिलेको बजेटलाई हामीले टार्गेट गरेको छौँ भने अघिल्ला 3 वर्षका कामहरू गरेकोलाई फिनिसिङ गर्दै जाने, अब गर्ने कामहरू जस्तो बाटोको कम्तीमा पनि न्यूनतम पनि 12 महिना चल्ने बनाउने र कालोपत्रेको अब सुरुवात गर्ने, सुरुवात स्थानीय सरकारले आफैले सबै कालोपत्रे गर्न सक्दैन, ती कुराहरू सुरुवात गर्ने।
हजुर।
विद्यार्थीहरूलाई कसरी हुन्छ चाहिँ तल झर्ने कुराहरूबाट विद्यार्थीहरूलाई स्टेबल गराउने, धेरै कम विद्यार्थी भएको ठाउँमा मर्ज गर्ने, विद्यालयका चाहिँ शिक्षातर्फका चाहिँ जति हामीसँग संस्थाहरू छन् तिनलाई अलि प्रभावकारी ढङ्गले चलाउने। कृषिलाई हाम्रो कृषि पकेट क्षेत्र हो गुराँस गाउँपालिका, त्यसमा कृषिसँग जोडिएर अबको 2 वर्षभित्र पूर्ण स्वरोजगार गाउँपालिका, कृषिसँग जोडिएको पूर्ण स्वरोजगार गाउँपालिका घोषणा गर्ने भनेर त्यसका आधारभूत कामहरू गरेको छौँ।
हजुर।
स्वास्थ्यतर्फ कसैलाई पनि आधारभूत स्वास्थ्यबाट वञ्चित हुन नपरोस् भनेर हामीले दुई दुईवटा एम्बुलेन्सदेखि लिएर स्वास्थ्य बिमादेखि लिएर आफ्नै स्रोतबाट, अब अहिले त हामीलाई फेरि त्यो प्रदेश सरकारको कर्मचारी ऐन चाहिँ जारी भएपछि अहिले करार चाहिँ नराख भनेर भनेको छ, अब त्यसको हामी अहिले छलफलमै छौँ।
हजुर। हजुर।
तर करारबाट भए पनि पालिकाको आफ्नो आन्तरिक स्रोतबाट भए पनि हामीले सबैलाई शिक्षाबाट स्वास्थ्यबाट वञ्चित हुन नपरोस् भनेर सबैलाई स्वास्थ्य सेवा घर घरै गर्भवतीहरूलाई तपाईँको युएसजी भिडियो एक्सरे सेवादेखि लिएर असाध्य रोग लागेकाहरूलाई, मानसिक रोग लागेकाहरूलाई सबैलाई निःशुल्क स्वास्थ्य औषधिदेखि लिएर यी सबै कुरा आधारभूत कुराहरू हामीले गरेको छौँ। अब अलिकति कुरा के छ भने धेरैले अहिलेको युवाहरू विदेश जान परेको छ, इन्डिया जान परेको छ, रोजगार पाइएको छैन भनेर भन्नुभएको छ। त्यो कुरालाई पनि अब कसैले आफ्नो ठाउँमा नगरेर बाहिरै गएर रोजगारी गर्छु भन्नुहुन्छ, बाहिरै रमाउनुहुन्छ अथवा बाहिर बाध्यात्मक हिसाबले जानुभएको होला, उहाँले बाहिरै खुसी हुनुहुन्छ भने अब विश्वभरि कहीँ पनि जान पाइन्छ, हामीले रोक्न सक्ने कुरा त भएन।
हजुर।
यद्यपि तपाईँ जान पर्दैन है, तपाईँले गुराँस गाउँपालिकाभित्र बस्नुहुन्छ भने कुनै न कुनै रोजगारसँग जोडिने कुराहरूको इच्छा शक्ति हुनु पर्यो, काम गर्छु भन्ने होइन। अब काम गर्दैन म क्यारम बोर्ड खेलेर बस्छु भन्यो भने त अब हामीले पनि रोक्न पर्यो, अब त्यस्तोलाई अलिकति टाइम लाग्ला। होइन म काम गर्छु भन्ने युवाहरूलाई र उद्यमीहरूलाई हामी कृषिसँग जोडिएर पूर्ण स्वरोजगार गाउँपालिका हामीले घोषणा गर्ने तयारीमा छौँ।
जस्तो गाउँ गाउँमा सिंहदरबार भन्ने नारासहित अब यो स्थानीय तह सङ्घीयताको जस्तो त्यो आइरहँदा अब गाउँ गाउँमा सिंहदरबारकै कुरो गर्दाखेरि विभिन्न पालिकाहरूले आफ्नो भौतिक पूर्वाधार भवनदेखि अन्य कुराहरू चाहिँ एकदम उच्च बनाइरहेको अवस्थामा चाहिँ गुराँस गाउँपालिकाले चाहिँ यसलाई कसरी हेरिरहेको छ र कस्तो खाली भवन चाहिँ यहाँहरूले बनाउनु भएको छ?
अलिअलि हजुरहरू मिडियाको साथीहरू पर्नुभयो, अलिअलि हाम्रो सामाजिक सञ्जाल लगायत कतिपय मिडियाहरूमा अलिअलि हाम्रो आएको पनि छ। अब हामीले लगभग लगभग स्थानीय सरकार गाउँ गाउँमा सिंहदरबार भन्दा मान्छेले भवनको मात्र कल्पना गरे, सिंहदरबार जस्तै ठुलो भवन बनाएपछि जनता खुसी भइहाल्छन् भन्ने बुझे, अथवा कतिपय जनताले ठुलो भवन बनाएकोमा खुसी पनि मान्नुभयो होला।
हजुर।
तर सेवा प्रवाह प्रभावकारी हिसाबले जनताको सेवक भएर गर्न नसक्ने ठुलो भवनको मात्रै पनि केही अर्थ छैन।
हजुर।
तपाईँ 10 तलाको भवन बनाउनुहुन्छ तर अपाङ्ग मैत्री ज्येष्ठ नागरिक आफ्नो मेयरसँग, प्रमुखसँग, उपप्रमुखसँग, जनप्रतिनिधिसँग भेट्न जान नसक्ने खालको होइन मैत्री भवन बनाउनु भएन भने त्यसको केही अर्थ छैन। हामीले पनि हामी आउँदा एउटा वडा कार्यालय 7 जो गाविसकालदेखि नै थियो, भलै त्यहाँ पछि त्यो शिलापत्र के के टाँसिएको छ त्यो पछि कुरा, तर त्यो पुरानो थियो।
हजुर।
3वटा भवन लगभग सम्पन्न भएको थिए, बाँकी 2टा भवन सम्पन्न भएको थिए, एउटा पुरानै हुँदा 3वटा भए, बाँकी 5वटा हामी आइसकेपछि सम्पन्न गऱ्यौँ।
हजुर।
2टा नयाँ नै बनायौँ, अरू रनिङ भएको सम्पन्न गऱ्यौँ भने पालिका भवन व्यक्तिगत घरमा थियो,
हजुर।
टिनको घरमा, त्यो हाम्रो नयाँ ठाउँ पनि हो, तरकारीको पकेट क्षेत्र हाई अल्टिट्युडमा भएको ठाउँ पनि हो। 2360 मिटर हाइटमा हाम्रो पालिका छ, जस्तो काठमाडौँको चन्द्रागिरी भए जस्तै त्यति हाइटमा छ, त्यो पनि 2360मा हो, 40मा हो।
हजुर।
त्यस्तो ठाउँमा ज्येष्ठ नागरिकहरू भत्ता बुझ्न आउँदाखेरि 3 जना हाई अल्टिट्युडको कारणले गर्दा उहाँहरू बिरामी पर्नुभयो र डेथ पनि भयो।
हजुर।
त्यस्तो ठाउँमा हामीले पालिका चाहिँ जनमैत्री पालिका बनाउनु पर्ने, वातावरण अनुकूलित पनि बनाउनु पर्ने त्यस्तो च्यालेन्जिङमा थियौँ हामी। आउन साथ हामीलाई त्यहाँ जग्गा पनि मिलेन, घरहरू पनि त्यस्तो थिएन, तर तुरुन्तै हामीले त्यहाँनिर स्थानीय प्रहरी चौकी, त्यहाँको मन्दिर, त्यहाँको वन समिति, त्यहाँको वन, त्यहाँका स्थानीय सबैसँग मिलेर थोरै जग्गा व्यवस्था गरेर हामीले आफ्नै रकमबाट, पालिकाको आफ्नै रकमबाट हामीले यो ऊहरू भवनहरू बनायौँ।
हजुर।
त्यहाँ सिमेन्टेड बनाउँदाखेरि पनि अब चिसोले गर्दा समस्या थियो र त्यहाँ केही वातावरणले हुने हिसाबले चाहिँ अरू सामग्रीहरूको बनाइयो।
हजुर।
यदि अलिक पहिले नै मैले भएको भए त त्यहाँको स्थानीय काठ आदि इत्यादिबाट त्यहाँको स्थानीय साधन स्रोत प्रयोग गरेरै बनाउने सोचमा थिएँ, तर हामीसँग समय थिएन र केही प्रक्रिया पहिले पनि सुरु भइसकेको त्यो जग्गा प्राप्तिको भएको हुनाले हामीले त्यहाँ बनाउन बाध्य भइयो। अहिले आएर हामीले त्यो पालिका अहिले त्यहाँको कर्मचारीहरूलाई बस्नको लागि सजिलो, अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक मैत्री, बालबालिकाहरू मैत्री, यो सबै किसिमले हामीले त्यहाँ बनाएको छौँ। र त्यहाँ हाम्रो पालिकाको त्यो भवनहरू सानो भए पनि जम्मा हजुरको अरू ठाउँमा 16 करोड, 18 करोड, 20 करोड लगानी गरेर पालिका भवन बनेका छन्, तर जनताहरू सन्तुष्ट हुनुहुन्न भने हामी कहाँ जम्मा 1 करोड 60 लाख पुग्न पुग 2 करोड पनि अहिलेसम्म पुगेको छैन। 1 करोड 60-70 लाख रुपियाँमै हामीले भवन बनाएको छौँ।
हजुर।
अहिले सबै ठाउँको मान्छेहरू ए थोरै पैसाबाट पनि पालिका त राम्रो बनाउन सकिँदो रहेछ भनेर अवलोकनमा हामी कहाँ आउनुहुन्छ। र हामीले आफ्नो कम्पाउन्ड सरकारी कार्यालय भन्ने बित्तिकै पान खाएर थुकेको, फोहोर गर्ने, चुरोट खाएर थुकेको होइन, जताततै बदामका खोल्साहरू फ्यालिएको, पानपरागको खोल्साहरू फ्यालिएको, जता च्याते पनि हुने, जहाँ पिसाब फेरे पनि हुने, जहाँ थुके पनि हुने, त्यस्तो सरकारी कार्यालयको त्यस्तो मान्छेले माइन्ड मेकअप गरेको हुन्छ नि।
हजुर।
र त्यसको अलावा हामी कहाँ आएर त्यहाँ चुरोट खाएर फाल्न पाइँदैन, त्यहाँ जथाभावी फोहोर गर्न पाइँदैन र त्यहाँ चाहिँ एउटा राम्रो कम्तीमा पनि मेरो पालिका मेरो सम्पत्ति हो चाहिँ त्यहाँ गइसकेपछि एउटा फ्रेस चाहिँ वातावरण हुने, हरियाली, प्रकृति मैत्री होइन, हाइजेनिकहरू यी सबै कुराहरू मेन्टेन गरिएको त्यहाँभित्र र सेवाग्राही मैत्री हामीले त्यो प्रयास गरेको छौँ। र पालिकाको कम्पाउन्डमा मोटामोटी हाम्रो पालिकाको भौगोलिक अवस्था के छ, सामाजिक नक्सा के छ, भौगोलिक नक्सा के कस्तो छ, यो पालिकाका मुख्य विशेषताहरू के हुन्, त्यो देखाउने प्रयास गरेको छौँ। हजुरहरूले पनि अब हाम्रो त्यता पश्चिमतिर पर्यो, मिल्यो भने हजुरहरूलाई पनि मैले निमन्त्रणा गर्न चाहन्छु र हजुरहरूको यो लोकप्रिय टेलिभिजन र यो कार्यक्रम मार्फत म आम हाम्रो अरू व्यक्तित्वहरूलाई पनि चाहिँ अहिले फेरि अब दैलेखमा पेट्रोल खाने यसै पनि चाहिँ अब एउटा समृद्धिको आधार भनेर प्रचार प्रसारमा छ, त्यहाँ जाने रारा जाने बाटो हाम्रैमा पर्छ, पर्यटकीय ठाउँ पनि हो।
हजुर।
त्यो भएको हुनाले एकचोटि भिजिट गर्न, अवलोकन गरिदिन म अनुरोध पनि गर्छु। हामीले सकभर यो प्रकृति मैत्री र सेवाग्राही मैत्री, कर्मचारी मैत्री होइन, त्यो किसिमको पालिका बनाउने हामीले प्रयास गरेको छौँ।
जस्तो पर्यटकीय क्षेत्रको कुरा गर्दाखेरि गुराँस गाउँपालिका पर्यटकीय क्षेत्रको रूपमा कतिको सम्पन्न छ र यहाँले होमस्टे लगायतका पर्यटन सूचना केन्द्रहरू अथवा पर्यटकलाई चाहिने सम्पूर्ण कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
होमस्टे हामीभन्दा अगाडिको कार्यकालमा एक दुईवटा सुरु कागजमा सुरु गर्नुभएको छ, मैले हेरेँ त्यो कागजमा सुरु भएको होमस्टे कहाँ छन् भनेर हेर्दा फिल्डमा छैन, फिल्डमा छैन।
हजुर।
तर त्यो सुरुवात राम्रो थियो है, फेरि त्यो ठिक हो सुरु गरेको, तर कार्यान्वयन भएन अथवा गलत ढङ्गले होमस्टेको नाममा खर्च भएको छ तर कार्यान्वयनमा छैन। हामीले अब त्यो खर्च गरेका होमस्टे लगायत पालिकाको नजिकै दुई तिनवटा होमस्टे यसपटकबाट हामीले सामुदायिक होमस्टे, पालिकाले नै आफैले गर्ने कुराहरू भन्दा पनि सामुदायिक एउटा दुईवटा होमस्टे नजिकै त्यो चाहिँ स्थापना गर्ने प्रयासमा छौँ। त्यहाँको पर्यटन व्यवसायीहरूलाई र त्यहाँको होटल व्यवसायीहरूलाई एउटा हस्पिटालिटीको मर्मअनुसार त्यो पर्यटकीय ठाउँ भएको हुनाले त्यो निजी क्षेत्रलाई प्राथमिकता दिने हिसाबले हामीले त्यहाँ काम गरिरहेको छौँ। र अर्को कुरा त्यो पर्यटकीय सम्भावनाको हिसाबले जस्तो काठमाडौँ भक्तपुरको लागि चाहिँ चन्द्रगिरी र नगरकोट भने जस्तै, अनि धरानको लागि माथि भेटेटार भए जस्तै त्यस्तै किसिमको सम्भावना भएको ठाउँ हो। अहिले पनि इन्डियाको लखनऊदेखि लिएर पश्चिमदेखि लिएर सुदूरपश्चिमको धनगढीदेखि लिएर पूर्व दाङसम्मदेखि लिएर नेपालगञ्ज, बाँके, बर्दिया हुँदै इन्डियाका धेरै ठाउँहरूबाट हामी कहाँ त्यहाँ आउनुहुन्छ। अहिले पनि हजुर हामी यहाँ काठमाडौँमा कोट लगाएको छौँ चाहिँ यो एसी भएको ठाउँमा, त्यहाँ चाहिँ यो प्राकृतिक एसी नै, एसी लाउन नपर्ने तर एभ्री टाइम चिसो हुने भएको हुनाले हामीले अहिले पनि त्यहाँ स्वेटर ऊहरू प्रयोग गर्छौँ। यता गर्मी ठाउँबाट त्यो ठाउँमा धेरै पर्यटकहरू प्रकृतिलाई चाहिँ अनुभूति गर्ने हिसाबले प्रकृति प्रेमीहरू अथवा त्यो ठाउँमा नजिकै सुर्खेतबाट जम्मा 20 किलोमिटर 40 मिनटको दूरीमा त्यहाँ चाहिँ हावापानी क्लाइमेट चेन्जको हिसाबले त्यहाँ जाने गर्नुहुन्छ। र दसैँ यो उसको बेला दसैँ तिहार आदि इत्यादि बिदाबादीमा त धेरैजना नै हुनुहुन्छ।
हजुर
हिउँ परेको बेलामा यी प्रत्येक दिन लगभग दसौँ हजार पर्यटकहरू जानुहुन्छ। गुराँस फुलेको बेलामा र काफल पाकेको बेलामा वैशाख जेठको बेलामा प्रत्येक दिन 3-4 हजार 5 हजार पर्यटकहरू त्यो डाँडाभरि जानुहुन्छ। हाम्रो अब च्यालेन्जिङ के हो भने त्यहाँ गएको पर्यटकहरूलाई एक दिन त्यहाँ कसरी राख्न सक्ने, निजी क्षेत्रलाई प्रोफेसनल कसरी बनाउने।
हजुर
अब हामीले उहाँहरूलाई चाहिँ व्यावसायिक हिसाबले पर्यटनमा पनि सम्भावना छ यहाँ धेरैभन्दा धेरै। अब के चाहन्छ त्यहाँको स्थानीयले भने पालिका तपाईँ हामी गएर त्यहाँ खाइदियोस् र पसल चलोस् भन्ने चाहन्छ, त्यसो होइन नि। हामी स्थानीय सरकारको जिम्मेवारी त के हो भने हामी गएर खाइदिएर त्यहाँको पसल चल्ने होइन कि हामी त खाँदैनौँ, हामी त आफ्नो क्यान्टिनमा खान्छौँ, सरकारी पैसा हो, त्यसको निश्चित एउटा दायरा हुन्छ, त्यो पनि म त्यहीँको स्थानीय व्यक्ति हुँ, म आफ्नै घरमा खान्छु, त्यो त अपेक्षा उहाँहरूले गर्न हुँदैन, के के पहिले बानी बिग्रियो त्यो हिसाबले। तर मेरो जिम्मेवारी के हो भने बढीभन्दा बढी इन्डिया विदेश अरू अरू ठाउँबाट दसौँ हजार पर्यटकहरू त्यहाँ ल्याइदिएपछि त्यहाँको व्यवसाय ती पर्यटकहरूलाई लोभ्याएर एक दिन नआउनेलाई एक दिन आउने बनाउने, एक दिन आउँछु बस्छु भनेकोलाई 2 दिन 3 दिन बसाल्ने क्षमता त उहाँहरूले विकास गर्नुपर्छ। त्यसको लागि हामी पर्यटन विकासको लागि अब हामीले पर्यटन बोर्ड, त्यसपछि यो सिनेमासँग सम्बन्धित चलचित्र विकास बोर्ड होइन, अहिले दिनेश डिसी हुनुहुन्छ, उहाँहरू पनि त्यहाँ पुग्नु भएको छ।
हजुर।
उहाँहरूलाई त्यो पर्यटकीय र चलचित्र जगतसँग जोडेर त्यसलाई लिस्टिङ गर्ने, सूचीकृत गर्ने काम चाहिँ हामीले गरिरहेको छौँ।
जस्तो स्वास्थ्य, शिक्षा र खानेपानीमा चाहिँ कसरी जोड दिइरहनु भएको छ यहाँहरूले?
स्वास्थ्यमा मैले अघि पनि भने आधारभूत स्वास्थ्यको लागि गुराँस गाउँपालिकामा उपचार पाइएन भन्ने त्यो अवस्था लगभग लगभग 90-95%, अपवाद त 4-5% सबै ठाउँमा कहिलेकाहीँ नहुन सक्छ, त्यो अवस्था छैन।
हजुर।
एडभान्स लेभलको लागि नजिकै सुर्खेत छ, हामीले त्यहाँ सक्दैनौँ, स्पेसलिस्ट डक्टरहरू राखेर धेरै तलब दिएर, त्यो पनि दरबन्दी छैन। अब 1500को अस्पताल म अब यहाँबाट गइसकेपछि यो दसैँ तिहार आसपासमा 1500को अस्पताल पनि हामी सुरु गर्दैछौँ। 1500का अस्पताल देशभरिका 300-400 अस्पतालमध्ये 27वटा 28वटा मात्रै सम्पन्न हुँदैछन्, त्योमध्ये गुराँस गाउँपालिकाले पनि सम्पन्न गर्दैछ। स्वास्थ्यमा त्यो छ। अब स्वास्थ्य बिमासँग हामीले अलिकति जोड दिन खोजेको छौँ, किनभने अब ठुलो अहिले त सरकारले पनि 2 लाख रुपियाँदेखि लिएर मृगौला उहरूलाई 8 लाखसम्मको के के भनेको छ, त्यसले मलाई खुसी लागेको छ। सबैलाई स्वास्थ्य बिमासँग जोड्दैछौँ। शिक्षामा चाहिँ मैले हाम्रो च्यालेन्जिङ विद्यार्थी त्यहाँ रोक्न नसक्ने, अड्याउन नसकिने अवस्था छ, तर त्यहाँको हाम्रो भौतिक संरचना, पढाइ आदि इत्यादि, शिक्षकहरूको बिहेभियर चेन्ज गर्ने, बालबालिका मैत्री बनाउने, यी सबै कुराहरूमा हामीले चाहिँ प्रयास गरेको छौँ। त हामीलाई च्यालेन्जिङ त्यो छ। अनि अर्को चाहिँ के विषय भन्नुभयो, ए खानेपानी।
खानेपानी
खानेपानीको क्षेत्रमा चाहिँ पानी भएको तर व्यवस्थित नभएको, खोला सोला सबै ठाउँमा बगेको तर जनताको घरमा चाहिँ 7 घन्टा 8 घन्टा गएर खानेपानी ल्याउनु पर्ने अवस्था थियो। त्यो कुरालाई हामीले वर्षौँ वर्षदेखि पानी खान नपाएको ठाउँमा लिफ्टिङ गरेर भए पनि, हामीले डबल लिफ्टिङ गरेर भए पनि, स्टेप स्टेप डबल लिफ्टिङ गरेर भए पनि अहिले हामीले पानी पुर्याउने प्रयास गरेको छौँ। र हाम्रो कार्यकालभरि एक घर एक धारा गुराँस सरकारको अभिभारा अथवा चाहिँ सरकारको एक घर एक धारा नीति त्योलाई अवलम्बन गरेर एक घर एक धारा सरकारले घोषणा गरे पनि खानेपानीको लागि पैसा पठाउँदैन। हामीले आफ्नै पैसा छुट्याएर चाहिँ एक घर एक धारा अन्तर्गत मेरो गाउँपालिकामा 4500 घरधुरी हुनुहुन्छ, त्योमध्ये 2000 लगभग हामीले सम्पन्न गरेका छौँ। बाँकी 2500 हामीले चाहिँ विभिन्न ढङ्गले यो आउने चाहिँ 2 वर्षभित्रमा सबैको घरमा कहीँ कहीँ अपवादको रूपमा छुट्न पुगेछ भने पनि त्यहाँ चाहिँ अर्को कुनै विकल्प गरेर भए पनि सबै ठाउँमा पूर्ण खानेपानी चाहिँ सफा खानेपानी भएको गाउँपालिका, पूर्ण बिजुली बत्ती भएको गाउँपालिका, पूर्ण सरसफाइ गाउँपालिका, पूर्ण साक्षर गाउँपालिका, पूर्ण स्वरोजगार गाउँपालिका, यी सबै लक्ष्यहरू लिएर हिँडेको छौँ। त्यो हामी सम्पन्न गर्छौँ।
जस्तो यहाँले पूर्ण स्वरोजगार गाउँपालिका बनाउने भन्नुभयो, त्यही सन्दर्भमा जोड्दाखेरि कृषिलाई जोडेर युवा स्वरोजगारलाई चाहिँ कसरी ल्याउने कार्यक्रममा अथवा कुन कार्यक्रम मार्फत चाहिँ युवाहरूलाई कृषिसँग जोडिरहनु भएको छ?
हो। अब यस्तो छ, हामीले अहिले त्यहाँको लगभग आधा जस्तो हाम्रो गाउँपालिकामा 4500 घर, 22,800, 24,800 जनसङ्ख्या
हजुर
र चाहिँ 24% दलित, 49% पुरुष, 51% महिला, होइन, यो खालको भएको गाउँपालिका हो। त्यसमध्ये भएका चाहिँ युवाहरू 80% जस्तो बाहिरी काममा हुनुहुन्छ, 20-30% जस्तो मात्रै त्यहाँ अडिनु भएको छ। अब हामीले उहाँहरूलाई धेरै जसो चाहिँ इन्फर्मल्ली त्यो गाउँपालिकामा उहाँहरूले सिपसँग जोडिनु भएको छ, कुनै न कुनै खेतीपाती जान्नु भएको छ। त्यसलाई अलिकति हामीले कृषिसँग जोडेर अब अहिले हामीसँग लगभग करोडौँ रुपियाँ लगानी गरेको कृषि विकास केन्द्र, अनुसन्धान केन्द्र पनि हामीले पालिकामा सञ्चालन गरेको छौँ। कर्णाली प्रदेशमा अरू पालिकामा छैन, हामी कहाँ सञ्चालन गरेको छौँ। उहाँहरूलाई त्यहाँ तालिम दिएर कुनै पनि व्यक्ति पशुसँग जोडिने हो कि मासुजन्य व्यवसायसँग जोडिने हो कि दुग्ध व्यवसायसँग जोडिने हो कि अथवा सिस्नो प्रशोधनसँग जोडिने हो कि गुन्द्रुक बनाउने कुरामा जोडिने हो कि माछा पालनसँग जोडिने हो कि बङ्गुर पालनसँग, कृषिमा आधारित भनेको छौँ है, कृषि पर्यटनसँग जोडिएर उहाँहरूले चोइस गर्नुहुन्छ। त्यो सम्बन्धी उहाँहरूलाई तालिम दिन्छौँ। आवश्यक परे हामीले केही सपोर्ट सहयोग पनि उहाँहरूलाई गर्छौँ र जग्गा उहाँहरूकै हुन्छ, हामीले जग्गा किनेर दिन पर्दैन। हाम्रो गाउँपालिकामा सुकुम्बासी चाहिँ हुँदै नभएको गाउँपालिका हो, सबैसँग जग्गा छ। उहाँहरूले कुनै पनि हिसाबले हामीसँग जोडिनुपर्छ र धेर थोर उहाँहरूले एउटा संस्थागत हिसाबले आधिकारिक हिसाबले फर्म दर्ता गरेर त्यो पेसासँग जोडिनुपर्छ। जोडिनलाई हामीले अलिअलि बाध्यात्मक केही चाहिँ तपाईँको शर्तहरू पनि हामी राख्छौँ। यत्तिकै चाहिँ खाली बसेर आफू अल्छी बाँधेर काम नगरेर बस्ने, तर मलाई सरकारले रोजगार दिएन यी नालायकहरू भनेर जुन भन्ने छ त्यो कुरालाई दुरुत्साहन गरेर निरुत्साहित गरेर उहाँहरूलाई रोजगारसँग जोड्ने केही आकर्षक योजना र केही बाध्यात्मक पनि हामीले ल्याउँछौँ र त्यसरी जोड्छौँ भन्ने हामीलाई विश्वास छ। हामीले त्यहाँ उत्पादन गरेको चिज अहिले कहीँ पनि बजार पाएन भन्ने छैन। कहिलेकाहीँ मूल्य तलमाथि पर्ला, तर त्यसमा अलिकति बजार पाउँदा बिचको मान्छेहरूले गर्दाखेरि अलिकति त्यहाँ समस्या भएको छ। त्यो कुराहरूको व्यवस्थापन गरेर हामी चाहिँ सबैलाई स्वरोजगारसँग जोड्छौँ, हामीले युवादेखि लिएर सबै किसानहरूलाई।
जस्तो कृषिमा अनुदान, तालिम, सिँचाइको कुरा गर्दाखेरि यहाँहरूले कसरी उहाँहरूलाई त्यो सुविधा दिइरहनु भएको छ?
अनुदान हामी आएपछि अनुदान दिएकै छैनौँ। केही केही सशर्तका योजनाहरू जुन जिल्ला कृषिबाट आएकाहरूमा हाम्रो कन्ट्रिब्युसन भएर पशु स्वास्थ्य, यो गाई भैँसी आदि इत्यादि यस्तो दुग्धजन्य मासुजन्यमा दिएको छौँ। त्यो पनि हाम्रो थोरै कन्ट्रिब्युसन 20% 30% जिल्लाले बनाएको त्यो सशर्त योजना जुन कार्यक्रम माथिबाटै छ। हामीभन्दा अगाडि धेरैजनाले अनुदान भनेर लिनुभयो। त्यो अनुदान भन्ने बित्तिकै लिएर सबै खाइहाल्ने भन्ने बुझाइ हुँदो रहेछ, त्यो होइन। जुन उद्देश्यको लागि पैसा लिएको त्यसमा आफू रोजगारसँग जोडिने र आफू स्वावलम्बी हुने र धेरैलाई त्योसँग जोड्ने कुराको त्यसको उद्देश्य थियो। तर धेरैजनाले चाहिँ त्यो लिएर दुरुपयोग भएको हुनाले अहिले अख्तियारमा पनि त्यो मुद्दा गएको छ र धेरैजनाले त्यो पैसा तिर्दै पनि हुनुहुन्छ। त्यसले हामीलाई अलिकति अप्ठ्यारो पारेको छ, अलिक मिठो राम्रो लागेको छैन। र अहिले चाहिँ अब हामीले जोड्ने भनेको उद्यमीहरूलाई नै जोड्ने हो, अनुदान दिने भन्ने किसिमको हामीले कुनै पनि नीति कार्यक्रम ल्याएको छैनौँ। अनुदान दिएर हुँदो रहेनछ भन्ने हाम्रो त्यो अनुभव रह्यो। मान्छेलाई निःशुल्क दिएर गर्नुहोस् है, बिना शर्त दिएर ल तपाईँलाई यो भयो है भनेर दिन चाहिँ झन् कमजोर बनाउने कुराहरू रहेछ। किनभने उहाँहरूले सरकारी पैसा लिइसकेपछि सङ्कट सदुपयोग गर्न सक्नु भएन भने त्यहाँबाट विस्थापितै भएर जाने अवस्था आउँदो रहेछ। मान्छेलाई त्यसरी पैसा दिएर विस्थापित बनाउनुभन्दा बरु नमिठै लाग्ला, अलिकति टाइट नै होला, हामीसँग शर्तसहित जोडिनु होला, पहिले नमिठो मान्नु होला, तर हामीसँग उहाँहरू स्वावलम्बी भएर जानुपर्छ र हामी सँगसँगै जोडिएर उहाँलाई सरकारले गभर्न गरिरहन्छ, उहाँ मेहनत गरेर काम गरिरहनुपर्छ र जोडिनुपर्छ भन्ने हिसाबले हामीले अनुदानमुखी भन्दा पनि परिश्रममुखी, उत्पादनमुखी चाहिँ क्रियाकलापसँग जोडिने गरी उहाँहरूलाई हामीले लगानी गर्छौँ। त्यो किसिमको सोच बनाएको छौँ।
जस्तो गाउँपालिकाले पिछडेको वर्ग, महिला, दलितहरूको लागि चाहिँ के कस्तो कार्यक्रमहरू ल्याएको छ?
दलित अघि मैले भने 24% हुनुहुन्छ हामीसँग, 23.8% हुनुहुन्छ दलितहरू। अब लगभग लगभग एक चौथाइ भएको ठाउँमा उहाँहरूलाई हामीले अहिले जे पनि, चाहे तपाईँको यो बाख्रा पालनका कुराहरू होस्, सिपका कुराहरू होस्, हामीसँग आउने विकास साझेदार सङ्घ संस्थाहरूले दिने प्रायोरिटीका कुरा होस्, एक नम्बरमा हामीले चाहिँ दलित समुदायलाई नै हामीले महत्त्व दिएको छौँ। अहिले हामीसँग लगभग दलित समुदायको अलिकति उहाँहरूको चाहिँ के भन्दा अब आफू मेहनत गरेर खाने कुराहरूमा कहीँ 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 कतै अलिअलि अल्छी गरेको हो कि जस्तो त्यस्तो देखिन्छ। तर बिस्तारै बिस्तारै उहाँहरू हामीसँग उद्यमसँग जोडिनु भएको छ। केही पनि भएन भने उहाँहरूको समुदायलाई स्थानीय कला संस्कृति ल पञ्चे बाजा यताउति त्यसमा हालेर तपाईँहरू बाजा बजाउनुहुन्छ भने पनि कला संस्कृतिको जगेर्ना गर्ने हो।
हजुर
तपाईँहरू समूह बनाउनुहोस्, यसलाई पनि तपाईँको उपयोगी आयमूलक कुरा, सामूहिक आयमूलक कुराहरू। यत्तिकै सित्तैमा बाजा बजाउन किन जान पर्यो?
हजुर
उहाँहरूलाई जहाँ बाजा बजाउने हो त्यहाँ 5,000 10,000 रुपियाँ त्यहाँ दिन्छ भने हामीले उहाँहरूका तिनी भाँडाकुँडाहरू बनाइदिएका छौँ, दमा त्यही पञ्चे बाजाहरू बनाइदिएका छौँ, उहाँहरूलाई ड्रेस राखिदिएका छौँ। उहाँहरूलाई तपाईँहरू संस्थागत हिसाबले अब जानुहोस्, निःशुल्क बजाउनु पर्दैन, एउटा यति रक्सी खुवाइदिएर बाजा बजाइरहन पर्दैन, तपाईँहरूको पनि एउटा समूह बनाउनुहोस् र यसलाई पनि कला संस्कृति सम्वर्धन गर्ने र यसलाई पनि आयमूलक कुरासँग जोड्नुहोस् भनेको छौँ भने बिस्तारै उहाँहरूको चाहिँ बालबालिकाहरूलाई कहीँ थोरै छात्रवृत्ति दिएर हुन्छ कि, प्रोत्साहन गरेर हुन्छ कि, उहाँहरूलाई व्यवसाय रोजगारसँग जोडिएर हुन्छ कि। अनि पानी गर्दाखेरि पनि हामीले पहिलो प्राथमिकता दलित समुदाय हुनुभएको ठाउँबाट त्यो घर एक धारा पनि उहाँ त्यहाँबाट सुरु गरेको हो होइन।
हजुर
अब यी कुराहरूमा फर्स्ट प्रायोरिटीमा पर्नुहुन्छ, तर अब सबै कुरा उहाँहरूसँगै मात्र लागिरहन सकिँदैन, किन अरू समुदायलाई पनि अगाडि बढाउनु छ।
हजुर
पानी त सबै समुदायले खाने हो, तर प्राथमिकतामा उहाँहरूलाई हामीले पहिलो प्राथमिकतामा राख्ने गरेको छौँ हामीले।
हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेको छौँ। अन्त्यमा चाहिँ गाउँपालिकावासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब गाउँपालिकावासीहरूलाई मैले 5 वर्षमा हामी 3 वर्षभन्दा बढी लगभग भइसकेको छ, लगभग 1-1.5 वर्ष पुग्न पुग 2 वर्ष मात्रै हामीसँग बाँकी छ। यो अवधिमा सबैभन्दा कुरा के भन्दा काम सही बाटोमा गइरहेको सरकार अथवा सही बाटोमा गइरहेको जनप्रतिनिधि छ भने प्रोत्साहन गर्नुपर्छ। अरूले सुनेको भरमा अथवा कसैले राजनीतिमा त अलिकति निर्मम पनि हुन्छ, राम्रो काम पनि मान्छेले प्रशंसा गर्न चाहँदैन, त्यस्तो बेलामा यथार्थ हो कि होइन भनेर बुझ्न सक्ने, विश्लेषण गर्न सक्ने क्षमता अब आफूले राख्नुपर्छ। समग्रमा सही जनप्रतिनिधि म मात्रै होइन, म, मेरो उपाध्यक्ष, हामीसँग हुनुभएको उपाध्यक्ष, मेरो 8वटा वडाका वडाध्यक्षज्यूहरू जसमा फरक दलको पनि जित्नु भएको होला, ती सबै जनप्रतिनिधिहरू राम्रो, मेरो पार्टी म जुन पार्टीबाट जितेको छु ती मात्र जनप्रतिनिधि ठिक हुनुहुन्छ भन्न खोजेको होइन मैले, त्यहाँ फरक दलको पनि जित्नु भएको छ, उहाँहरू पनि अत्यन्त राम्रो मेहनती हुनुहुन्छ।
हजुर,
जति जनप्रतिनिधि जिताउनु भएको छ सबै असल जनप्रतिनिधि जिताउनु भएको छ। 5 वर्ष हेर्नुपर्छ र उहाँहरूले चाहिँ हामीले प्राप्त के गर्यौँ त भन्ने कुरा व्यक्तिगत म आफू केन्द्रित होइन कि समुदाय केन्द्रित, समूह केन्द्रित बनाएर सामाजिक हिसाबले त्यो दृष्टिकोणले हेरिदिनु भयो भने धेरै कुरा प्राप्त भएको छ र हामीले बिदा हुँदै गर्दा धेरै कुरा त्यो समाजले प्राप्त गर्नेछ। त्यो दूरदृष्टिका साथ, त्यो फराकिलो दृष्टिका साथ हामीलाई मूल्याङ्कन गरिदिनु होला। गुराँस गाउँपालिकाका जनप्रतिनिधिको कारणले गर्दाखेरि गुराँस गाउँपालिकाको इमेज, इज्जत बढ्ने कुरामा हामीले अहिले धेरै ठाउँमा प्रचार प्रसार गरेका छौँ, राम्रै ढङ्गले बुझ्ने गरेको छौँ। कहीँ गलत काम गरेको गलत भएको हुँदा गुराँस गाउँपालिकाको शिर निहुर्याउनु पर्ने, त्यहाँका जनप्रतिनिधिको कारणले गर्दाखेरि जनताले शिर निहुर्याउनु पर्ने काम हामी गर्दैनौँ, विश्वास गर्नुहोस् भनेर मैले अनुरोध गर्न चाहन्छु।
हस्, व्यस्तताको बावजुद पनि हामीलाई कार्यक्रममा समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, सम्झिनुभयो हामीलाई, अब तपाईँहरूको मार्फत जनताको बिचमा हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, म आभारी छु। हस्, धन्यवाद, नमस्कार।
हस् त दर्शकवृन्द, कार्यक्रम टुडे संवादको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।